अहिले कसले लुट्दैछ? लहरूले। हेर्नुहोस् त यो देश लुट्ने लहरू। पुष्पकमल दाहाल ल, माधव कुमार नेपाल ल, रामचन्द्र पौडेल ल, झलनाथ खनाल ल, केपी शर्मा ओलीलाई लिली ल, सुशील कोइरालालाई लिली ल, भीमराव ल, शङ्कर पोखरेल ल, सुजाता कोइराला ल, कति ल कति ल, कमल गाउँले ल। म चाहिँ होइन है फेरि, यो मेरो गाई जात्रा कुरा उठाइरहेको छु, हाँस्नै पर्छ भन्ने छैन। पहिला पहिला रेखाको चल्थ्यो, आजकल देखाएको चल्छ। पहिला पहिला रेखाको चल्थ्यो, आजकल देखाको चल्छ। फिल्म सुटिङ भन्दा पहिला कथा लेखियो, उद्रेको चोली हेरा त हजुर अर्कै थोक देखियो। ए गर्ने राक्षस समाल भए आजकल स्याल, के हेर्नु नेपाली फिल्म खाली छोड्छन् र्याल। खुब चल्यो एकताका ढास ढास र ढुस ढुस, मामा मिमी मुमु मेमै भनेर भई चल्यो फिल्म लुट। दिलीपको नाचो निखिलको फाइट, त्यो फिल्म नहेरेर हेर्नुहोस् चपली हाइट। बुझ्नुभयो नि कुरो? त्यसैले यहाँ चिटा छ, मसँग धेरै प्रस्तुति छन्, समयको अब धेरै प्रस्तुति होलान् बाँकी, त्यसैले म धेरै लामो कुरा गर्दिनँ। भइदिएको भने अहिले पछिल्लो चरणमा यहाँ देखिरहेको छु दिदीबहिनीहरू आमाहरू धेरै हुनुहुन्छ, म सम्मान गर्छु, सिउर निराएर यो दसैँको शुभकामना दिन्छु, यहाँहरूको राम्रो होस्, प्रगति होस्, उत्तर उत्तर प्रगतिको कामना गर्छु। तर भइदियो के भन्नुहुन्छ भने हामी अहिले पनि हामी महिला पुरुष, हामी पुरुषभन्दा किन केमा कम छौँ भन्नुहुन्छ महिला दिदीबहिनीहरू। सङ्घ छन्, सङ्गठन छन्, पुरा जिन्दाबाद गर्दै हिँड्नु भएको हुन्छ, उफ्रिरहनु भएको हुन्छ, घरको काम कता हो, ठिक छ। अहिले परिवर्तन भयो, अलिकति हामी धेरै सुध्रियौँ हो त, पुरुष बराबर महिलाले पनि पाउनुपर्ने अधिकारका कुराहरू छन्। तर के छ भन्दा धेरै ठाउँमा महिलाहरूले पुरुषलाई अझै पनि दुःख दिइरहनु भएको छ। एउटा यस्तो घटना घट्यो छ, तपाईँ कुरा बुझ्नुहोस् दिदीबहिनीहरूलाई सम्मानसहित, पुरुषहरू चाहे स्वदेश चाहे विदेश जहाँ कतै कमाउन जाने, श्रीमतीहरू घरमा बस्ने मजाले खाने। एकजना दाई हेर्नुहोस् मजाले विदेश जाने, कमाउने ल्याउने, घर ल्याएर छोडिदिने, फेरि कमाउन जाने ल्याउने, श्रीमतीलाई छोडिदिने। बिचरा कमाएर ल्याउने पुरुष टट्टु भइसक्यो दुब्लाएर, बसेर खाने श्रीमती चाहिँ नि मोटा र हात्ती जत्रो यत्रो मोटी हुनुभएछ। मोटी भइसकेपछि एक दिन के भएछ भने टक्क बुढा आएको, कुरोकानी भयो, खानासाना खाइयो, सुत्ने कुरा भयो, टाक्रो हाल्नुहोस्। बुढाबुढी सुते, बुढी यति मोटी यति मोटी, कुरा सुन्नुहोस् यहाँ एकदम गजबको कुरो छ क्या। ट्याक्क सुतिसकेपछि कसैको बानी हुन्छ नि राति निदमा बरबराउने, के भनेर राति सपना देख्ने, कोही कोही उठेर बङबङ हिँडिहाल्ने हेर्नुहोस्, कोही खाटबाट लड्ने, यस्तो खालको हुन्छ। ती बिचरा दिदीको यस्तो बानी रहेछ हेर्नुहोस्, भक्लकै के त बुढाको माथि हात यसरी राख्ने कि भक्लकै खुट्टा यसरी माथि राख्ने। एक दिन त्यसै गरी खुट्टा ठ्याक्कै राखेको, बिचरा लुरे बुढाले त धान्न नसकेर सास पनि फेर्न सकेन छ। ए बुढी म त मरे लौ न, आया ओहो के भयो बुढा भने, हेर बुढी यो मान्छे छ नि मान्छे, यो मान्छे छटपटी छटपटी मर्न राम्रो कि एकैचोटिमा खुत्रुक्कै मर्न राम्रो बुढी भनेर भनेछ बुढोले। अनि बुढीले भनेछन् के को छटपटी छटपटी मरिन राम्रो नि, एकैचोटिमा मर्न राम्रो। बुढीले भनेपछि बुढाले भनेछ ओ बुढी त्यसो भए त्यो अर्को खुट्टो पनि मेरो माथि राख न भनेछ लास्टमा। भनाइको मतलब अर्को खुट्टो राखे भए बुढो ठाउँको ठाउँ पिलित्तै, बुढो ठाउँको ठाउँ पिलित्तै। त्यसैले आफ्नो काम आफ्नो गाउँ आफैले बनाऊ। फेरि पनि संविधान सभाको चुनावको कुरा छ, होला नहोला, तर भइहाल्यो भने ती 601 भन्दा अलिकति भिन्दैलाई अलिकति फरकलाई भोट हालौँ। आफ्नो गाउँ आफैले बनाऊ, आफ्नो क्लब आफैले बनाऊ, आफ्नो टोल आफैले बनाऊ, हामीले हो आफ्नो चिज।